छ मेरो युट्युब च्यानलमा। आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा आएको छु। म हुँ सन्जु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु साथीहरू। अनि आज चाहिँ मैले धेरै दिनपछि अर्को भिडियो लिएर आएको छु साथीहरू। मेरो फुल भिडियो हेरेर साथ दिनुहोला। अनि जति पनि नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सन्जु योङहाङ च्यानललाई सब्सक्राइब गरेर पनि साथ सपोर्ट गर्नुहोला। आजको मेरो भिडियो के को बारेमा छ भनेर तपाईँहरूले थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नु भएको छ साथीहरू। आज चाहिँ हामी मेरो साइली देउरानीलाई सुत्केरी हेर्न जाँदैछौँ, त्यसैले मैले छोटो एउटा भिडियो बनाएको छु, हेरेर साथ दिनुहोला है त। अब चाहिँ साथीहरू हाम्रो यहाँनिर सुत्केरी हेर्न जाने सामानहरू तयार गर्दैछु।
भयो।
यसको खुट्टा बाँधेकै छैन।
लाइन काटेर।
यता हो, यता भिडियो।
हिँड्नु न तपाईँ।
भाले आयो, भाले पकडी छिन्ने हो।
भाइ पनि खिच्दैछ।
ल साथीहरू, हाम्रो सुत्केरी हेर्न जाने सामान रेडी हुँदैछ। यो चाहिँ कुखुरा रेडी भइसक्यो। अनि हेर्नु न यो कुखुरा कस्तो राम्रो ब्याग भएको छ है। सुहाउँछ होला है यस्तो गर्दा। आयो। ए, टाउको अगाडि। ल आयो है साथीहरू, मेरो ब्याग युकेबाट आएको है यो ब्याग चाहिँ। अब अरू सामानहरू के के हो यो कुखुरा। साथीहरू हाम्रो सुत्केरी हेर्न जाँदा चाहिँ यस्तै यस्तै छ। यो मसला भइहाल्यो, यो तेल, साबुन, यो सानो छोरीलाई कपडा, अनि यो चिसोहरू भइहाल्यो। मेन चाहिँ यो हुन्छ साथीहरू, राई लिम्बूकोमा चल्ने भनेको मेन भनेको यो हुन्छ। यो चाहिँ के हो त? रक्सी। लु साथीहरू, मेरो सुत्केरी हेर्न जाने सामानहरू रेडी भइसक्यो। यो बिचको चाहिँ लोकल ठर्रा हो साथीहरू। यो चाहिँ राई लिम्बूको चलन चल्तीमा आएको चिज हो नि त। यो अब भोलि चाहिन्छ नि त के के गर्नलाई। अनि आज चाहिँ हामी के भने न्वारानभन्दा अघिल्लो दिन नै जाँदैछौँ क्या साथीहरू। हाम्रो छोरीको न्वारान चाहिँ भएको छैन, अनि अब न्वारानभन्दा अघिल्लो दिनै जान आँटेको छौँ हामी चाहिँ। अनि साथीहरू मेरो फुल भिडियो हेरेर साथ दिँदै गर्नुहोला। अब चाहिँ हामी खानासाना खाएर अनि त्यस पछाडि मात्र जाने। अब चाहिँ साथीहरू हामी सबै रेडी भइसक्यौँ। अब हामी जाने मात्र बाँकी छ, तर ठुलो पानी पर्दैछ, बेलुका भइसकेको छ। अनि एकछिन गफसफ गर्नुको लागि हामी एकछिन बस्दै जाने हो, त्यही भएर अलिक ढिलो ढिलै जान आँटेको छौँ। मेरो फुल भिडियो हेरेर साथ दिनु होला है त। पानीले डिस्टर्ब गर्यो साथीहरू, खाना खाइसकेर हामी जान आँटेको थियौँ, कत्रो ठुलो पानी पर्यो, कसरी जानु अब? ला नानीहरूसँग छाता ओढेर भिजेर लुत्रुक्कै भइन्छ होला। अब जानु चाहिँ जानु आँटेको छौँ साथीहरू। कत्रो पानी पर्दैछ, जानु तयार हुँदैछौँ साथीहरू। हजुर, बच्चा बच्ची भएपछि साथीहरू यस्तो हुन्छ हालत, यी यसरी बोक्नु पर्ने हुन्छ, हिँड्नु सक्दैन होइन। अनि हिँड्नु न हस्।
अनि चिप्लोमा लडिन्छ हामीहरू, त्यसैले बोक्नु भएको हामीलाई मम्मीहरूले त्यसैले बोक्नु भएको त्यसैले।
हो र? ए ल ल ल।
हामीहरू चाहिँ साली काकीकोमा बेबीलाई लुगा दिन जाँदैछौँ।
ओके। कस्तो फेरि आजको आजै पानी परेको हौ, हेत्तेरिका झौला लाग्दो। ल सबैजना अब रेडी भएर गइयो साथीहरू। मेरो चाहिँ यतै चौथो चाहिँ चौथो। ल जाउँ जाउँ जाउँ। अब चाहिँ एकैचोटि माथि घरमा गएर मात्रै देखाउँछु है त साथीहरू। गइमै।
परमेश्वर, हामी गगडा मन बढाएर गयौँ। लौ परमेश्वर, गगडा मन बढाएर गएको हामी, बाई बाई।
आमामा पानी पानी आइपुग्यो। ओ यो लैजाउ त भित्र। ओ यो हो कुखुरा हो, त्यहाँ राख। बास पाइछ कि पाइँदैन आमैहरू? बास पाइछ कि पाइँदैन? बन्द गरेर राख्नु। बास पाइन्छ कि पाइँदैन? यो घरको आमै बाबाहरू कहाँ गयो?
आमै बाबा
लोप भयो। गाह्रो छ आजको आजै पानी पर्नु पर्ने। ल ल ल ल आउनु आउनु। आमामा कत्रो पानी परिरहेको छ। हेर्नु त मेरो लुगा त आमामा लुगा भिजेर लुगाको हालत, मान्छेको हालत आमामा बिजोक हौ।
लुगाको हालत
आगोले नानीलाई के के लाग्छ भनेर आगो छुँदै गरेको हामीले चाहिँ।
आम त आइहाल्छ। होइन त्यो
लु जाउँ है जाउँ है जाउँ है, लु भित्र सरसामानहरू त्यो चाहिँ अब कसो हुनु। ल लु होइन, अब साइला भाइ र साइलीलाई धेरै धेरै बधाई छ। छोरी आएको छ घरमा, लक्ष्मी आएको छ होइन। अनि हामीले चाहिँ यो चाहिँ साइली र नानीलाई ल्याइदिएको, लिनु होला। यो पर्मिला दिदी दिदी घर सबैको यहीँ छ होइन।
होइन, नानाको यो
लु अब समात्नु। अँ सबै घरको है।
हामी सबैले ल्याएको।
यो ठुलो रातो भाले चाहिँ पर्मिला दिदीले ल्याउनु भएको यतापट्टिको।
यो मेरोबाट, यो बहिनीको, यो आमा र माइली भाउजू, पर्मिला दिदीको
सबैको।
होइन।
अँ लु समात्नु।
यो
के गर्नुभएको हो त्यो चाहिँ?
पोका पानी पर्दैछ, मोबाइल जोगाउनु पर्यो नि हौ, के गर्नु,
ल मोबाइल जोगाउने तरिका त खतरा रहेछ त अनि।
जोगाएर ल्याएको नि पानी पर्छ भनेर।
ल अब कसैले फुकाउनु थाल्नु भएको?
यो मेरो
ल आफ्नो आफ्नो देखाउँ है साथीभाइहरू।
हाम्रो यहाँ छ, त्यो त्यहाँ एउटा भित्र हाल्यो बेला। अनि उता सेतो आमाको तर्फबाट।
छोरीको बाउलाई ल्याइदिएको होइन, सुत्केरी स्याहार्दा स्याहार्दाखेरि गाह्रो भइसक्यो होला भनेर आमाले ल्याइदिनु भएको छोरालाई।
ए रक्सी पऱ्यो है एउटा त साथी, यो त
रक्सी छ है एउटा। अँ हो त्यो रक्सी।
पर्मिला दिदीको, यो चाहिँ मेरो चादरमा पकाइनु।
ल है साथीहरू, अब हामी यहाँ घरमा आइपुग्यौँ, साइलीको घरमा। अब एकछिन गफसप गर्छौँ अनि त्यहाँबाट अब फेरि फर्किन्छौँ कि के गर्छौँ, पानीले रोक्छ होला सायद, यहीँ बस्छौँ हो कि के हुन्छ। अनि
आफैले राख्नु पनि गइयो अब।
ल ल ल ल अब के गर्नु, मूल मान्छे सुत्केरी छ होइन, अब आफै गर्नु पर्यो नि। के भयो कार्यक्रम सिधै।
कार्यक्रम सिद्धियो।
हेलो, गुड मर्निङ गाइज। भर्खर उठेर म त घर फर्किँदैछु। हिजो बेलुका आएको, बसेरै गयौँ किनभने पानी परेर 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 लाइन गएर भिडियोहरू केही बनाउनु पनि सकिनँ। घर जानु पनि बाटो रोकेर कत्रो ठुलो पानी पर्यो, त्यत्तिकै बस्यौँ सुत्यौँ। अनि भर्खर जाँदैछु घरमा। साथीहरू, मेरो भिडियो यस्तै भयो। मेरो फुल भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको मेरो भिडियो चाहिँ यस्तै भयो। यहीँ एन्ड गर्न चाहन्छु। बिहान उठेर हिँडेको कस्तो जाडो जाडो पो भइरहेछ हौ।
आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.